Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल जेठ 13 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भारतमा नरेन्द्र मोदीद्वारा सार्कका राष्ट्र तथा सरकार प्रमुखहरूको उपस्थितिमा पद तथा गोपनीयताको शपथ ग्रहण, एकीकृत माओवादीको स्थायी समिति निर्वाचनद्वारा न्याय परिषदद्वारा सिफारिस गरिएका 8 जना प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदन शीर्षकका समाचारका साथै क्यानमा विवाद बढेको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मोदी सत्ताको शपथ समकक्षीलाई प्रधानमन्त्री कोइरालाको बधाई शीर्षकको समाचारमा नागरिक लेख्छ, गणतन्त्र भारतको 15औं प्रधानमन्त्रीका रूपमा भारतीय जनता पार्टीका नेता नरेन्द्र दामोदर दास मोदीले सोमबार भव्य समारोहबीच पद तथा गोपनीयताको शपथ लिएका छन्। नयाँ दिल्ली स्थित राष्ट्रपति भवन परिसरमा सोमबार साँझ आयोजित शपथ ग्रहण विशेष समारोहमा राष्ट्रपति प्रणब मुखर्जी सामु देश र विदेशका 4000 भन्दा बढी पाहुनाबीच मोदीले शपथ लिए। लगत्तै उनको 45 सदस्यीय मन्त्रीमण्डलका सदस्यले शपथ ग्रहण गरेका थिए। नवनियुक्त प्रधानमन्त्री मोदीले जिम्मेवारी बाँडफाँड गरी नसके पनि भारतीय संचार माध्यमहरूले भाजपा अध्यक्ष राजनाथ सिंह गृहमन्त्री, अरुण जेटली अर्थ तथा रक्षा र सुषमा स्वराजले विदेश मन्त्रीको शपथ लिएको प्रचार गरेका छन्। शपथ लगाउँदै नवनियुक्त भारतीय प्रधानमन्त्री मोदीलाई नेपालका समकक्षी सुशील कोइरालाले बधाई तथा शुभकामना दिएका छन्। समारोहमा सरिक कोइराला मोदीलाई बधाई दिएपछि राष्ट्रपति प्रणब मुखर्जीसँग हात मिलाउँदै त्यही लाइनमा उभिएका थिए। समारोहमा अफगानिस्तानका राष्ट्रपति हमिद कारजाई, मालदिप्सका राष्ट्रपति अब्दुल यमिन अब्दुल गयुम, श्रीलंकाका राष्ट्रपति महिन्दा राजपाक्से, पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ, भुटानका प्रधानमन्त्री सोरिङ तोङ्बेसँगै मोदीलाई बधाई तथा शुभकामना दिएका थिए। मोदीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य राष्ट्रका अध्यक्ष तथा सरकार प्रमुखलाई विशेष पाहुनाका रूपमा निमन्त्रणा गरेका थिए। नेपाललाई राम्ररी चिन्छन् प्रमुख मन्त्री शीर्षकको समाचारमा नागरिक लेख्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नवगठित मन्त्रीमण्डलका प्रमुख मन्त्री नेपालप्रति सद्भाव राख्छन्। नेपाल सम्बन्धी जानकार उनीहरूको भूमिकाले आगामी दिनमा दुई देशबीच सम्बन्ध थप सुमधुर हुने विश्वास गरिएको छ। नेपालका नेतासँग व्यक्तिगत सम्बन्ध नरहे पनि उनीहरू नेपालबारे राम्रो ज्ञान राख्छन्। मोदीको मन्त्रीमण्डलमा सहभागी भारतीय जनता पार्टीका अध्यक्ष राजनाथ सिंह नेपाल बुझ्ने मध्ये एक हुन्। पटक पटक नेपाल आएका उनले स्पष्ट रूपमा नेपाल हिन्दू राष्ट्र हुनुपर्ने वकालत गर्दै आएका छन्। भारतीय संचार माध्यमका अनुसार मोदीले उनलाई गृह मन्त्रालयको जिम्मेवारी दिएका छन्। हिन्दू राष्ट्रबारे राजनाथजीले दिनुभएको अभिव्यक्ति पार्टीको धारणा थियो। अब उहाँ सरकारको मन्त्री हुनुभएको छ। सरकारको धारणा बेग्लै आउन सक्छ। भारतका लागि पूर्व नेपाली राजदूत भेगबहादुर थापाले भने नेपालसँग सीमा जोडिएको उत्तर प्रदेशबाट राजनीतिक जीवन सुरु गरेका कारण पनि राजनाथले नेपाललाई अझ नजिकबाट बुझेका छन्। उनी उत्तर प्रदेशको मुख्यमन्त्री समेत रहिसकेका छन्। सोमबार नै मन्त्रीको शपथ लिएकी सुषमा स्वराज पनि नेपाल जानकार मध्ये पर्छिन्। आठैजना न्यायाधीश अनुमोदन, सुनवाईको महत्व स्थापित गर्न असफल भयौं शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संसदीय सुनवाई विशेष समितिले विवादबीच न्याय परिषदद्वारा सर्वोच्च अदालतका स्थायी न्यायाधीशमा सिफारिस आठैजनाको नाम सोमबार अनुमोदन गरेको छ। समितिमा भएको मतदानमा कसैलाई पनि अस्वीकृत गर्ने पक्षमा 2/3 नपुगेपछि सिफारिस अनुमोदन भएको हो। यसैगरी सिफारिस भएका वैद्यनाथ उपाध्याय, गोपाल पराजुली, दीपकराज जोशी, गोविन्द कुमार उपाध्याय, ओम प्रकाश मिश्र, देवेन्द्र गोपाल श्रेष्ठ, चोलेन्द्र शमशेर राणा र जगदीश शर्मा पौडेल सर्वोच्चका स्थायी न्यायाधीशमा नियुक्त हुने भएका छन्। समितिको सोमबार अपराह्न बसेको बैठकमा सहमति नजुटेपछि मतदानद्वारा निर्णय गरिएको थियो। मतदानमा वैद्यनाथ र ओम प्रकाशको विपक्षमा कोही देखिएनन्। गोपाल, देवेन्द्र र जगदीशका विपक्षमा भने एक एक मत परेको थियो। उनीहरूका विपक्षमा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले मत हालेका थिए। सर्वाधिक उजुरी परेका दीपक राजका विपक्षमा 25 र चोलेन्द्र शमशेरको विपक्षमा 24 मत परेको थियो। एकीकृत माओवादीका सबै सदस्यले दीपक राज र चोलेन्द्र शमशेरको विपक्षमा मतदान गरे पनि नेता टोपबहादुर रायमाझीले भने चोलेन्द्र शमशेरको पक्षमा मतदान गरेका थिए। सत्तासीन कांग्रेस, केही साना दल तथा तराई केन्द्रित दल आठैजनाको नाम अनुमोदन गर्ने पक्षमा देखिए। एमाले, एकीकृत माओवादी र राष्ट्रिय जनमोर्चा, समाजवादी पार्टी र नेकपा संयुक्तका सभासदले दीपक राज र चोलेन्द्र शमशेरका विपक्षमा मत दिएका थिए। मतदानबाटै चुनियो स्थायी समिति, भट्टराई दोस्रा एमी पराजित, प्रवक्ता शर्मा हारे शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादीमा सोमबार गोप्य मतदानद्वारा 16 सदस्यीय स्थायी समिति निर्वाचित भएको छ। यसअघि मनोनयनबाट समिति बन्दै आएको थियो। केन्द्रीय सदस्यहरू मतदाता रहेको निर्वाचनमा पूर्व स्थायी समिति सदस्य एवं प्रवक्ता दीननाथ शर्मा र लीलामणि पोखरेल पराजित भएका छन्। नेता बाबुराम भट्टराई दोस्रो नम्बरमा विजयी भए पनि उनकी धर्मपत्नी तथा नेत्री हिसिला यमी हारिन्। पुष्टबहादुर बोगटीले सबैभन्दा धेरै 103 र गोपाल किराँतीले सबैभन्दा कम 62 मत पाए। परिणाम समावेशी नभएकाले भन्दै असन्तुष्टि समेत प्रकट हुन थालेको छ। स्थायी समितिमा महिला र मधेसी निर्वाचित भएनन्। एमालेबाट प्रवेश गरेका रामचन्द्र झा पराजित भए। उनले 40 मत पाए। यमीले त्यति नै पाइन्। प्रवक्ता शर्माले 30 र पोखरेलले 45 मत पाए। निर्वाचन प्रक्रियामा सहभागी नभए पनि भट्टराई पक्षका नेताहरूलाई जिताइएको छ। भट्टराई पक्षले पदाधिकारीको परिणाम आइसकेपछि पदमा बस्ने नबस्ने निर्णय गर्ने बताएको छ। हामी छलफल गर्दैछौँ, हामी यो निर्वाचन विधिप्रति असहमत छौँ, नेता देवेन्द्र पौडेलले भने। पार्टीमा योगदान भएकै कारण हामी निर्वाचित भएको हो। उनले यो निर्वाचन विधिको पार्टी पुनर्निर्माण हुनेमा आशंका व्यक्त गरे। अख्तियारद्वारा एक वर्षमा 144 मुद्दा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षमा 144 वटा भ्रष्टाचार मुद्दा विशेष अदालतमा दायर गरेको छ। सबै मुद्दा विचाराधीन छन्। आयोगले 2070 वैशाखदेखि 2071 वैशाखसम्म दायर गरेका 144 मुद्दामा 400 भन्दा बढीले मुद्दा खेपिरहेका छन्। आर्थिक वर्ष 2069-70 मा अख्तियारले 93 वटा मुद्दा दायर गरेको थियो। अख्तियारमा पदाधिकारीहरू नियुक्ति भएपछि उजुरी आउने क्रम र फर्स्योट दरमा वृद्धि भएको अख्तियारले जनाएको छ। खरेललाई कारवाही जगेडामा फालिए शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, विवादास्पद अभिव्यक्ति दिएर चर्चामा आएका काठमाडौँका प्रहरी प्रमुख रमेश खरेललाई प्रहरी प्रधान कार्यालय तानिएको छ। एआईजी बडुवामा रहेका डीआईजीहरूलाई भ्रष्टको संज्ञा दिएपछि प्रहरी प्रधान कार्यालयले छानबिन समिति गठन गरेको थियो। सोमबार बेलुकी प्रधान कार्यालयले एसएसपी खरेललाई प्रधान कार्यालयमा हाजिर हुने गरी पत्र पठाएको छ। एसएसपी खरेललाई प्रहरी प्रधान कार्यालयले तत्कालका लागि जगेडामा राख्ने भएको छ। एसएसपी खरेलको विषयमा छानबिन गर्न समिति बनेपछि उनले पदीय मर्यादा विपरीत व्यवहार गरेको भन्दै प्रहरी प्रधान कार्यालयमा करिब 2 दर्जन उजुरी परेको छ। प्रहरीका केही डीआईजी पीडित पक्ष र अन्य व्यक्तिले खरेल विरुद्ध गुनासो राखेका छन्। प्रहरी प्रधान कार्यालयले एसएसपी खरेलमाथि छानबिन गर्न डीआईजी विज्ञानदास शर्माको संयोजकत्वमा समिति गठन गरेको थियो। राप्रपा नेपालको नयाँ कार्यसमितिको अध्यक्षमा थापा र लावतीको उम्मेदवारी शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको केन्द्रीय कार्यसमिति अध्यक्षमा वर्तमान अध्यक्ष कमल थापा र सहअध्यक्ष पद्मसुन्दर लावतीको उम्मेदवारी मनोनयन दर्ता भएको छ। केन्द्रीय सदस्यका लागि 249 को मनोनयन दर्ता भएको छ। 45 सदस्यीय कार्य समितिलाई विधान संशोधन समितिले संशोधन गरी 127 पुर्याएको छ। समितिले एक अध्यक्ष र 50% सदस्यको निर्वाचनको व्यवस्था गरेको छ। त्यस्तै गरी दलित, जनजाति, मधेसी, मुसलमान, पिछडिएको वर्ग, सीमान्तकृत लगायतलाई आरक्षणको व्यवस्था गरिएको छ। निर्वाचन प्रक्रिया मंगलबार बिहान 8 बजेदेखि सुरु हुने सह महामन्त्री राजाराम श्रेष्ठले जानकारी दिए। क्रिकेट एसोसिएसनका अध्यक्ष आबुहाङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता, क्यानमा निकासका लागि पहल चन्द शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष टंक आङबुहाङलाई हटाउने प्रक्रिया सुरुवात भएको छ। क्यानको कार्यालयमा अध्यक्ष आङबुहाङ विरुद्ध सोमबार अविश्वासको प्रस्ताव विधिवत दर्ता गरिएको छ। हुन त क्यानको असन्तुष्ट पक्षले गत हप्ता नै पत्रकार सम्मेलन गरी अध्यक्ष आङबुहाङको राजीनामा माग्ने तयारी गरेको बताइएको थियो। त्यसबेला अध्यक्ष आफैले राजीनामा दिनु भएन भने विशेष बैठकबाट अविश्वासको प्रस्ताव पेश गर्ने जानकारी दिएको थियो। क्यानको कार्यसमितिमा रहेका दुई गुटबीचको झगडा एनसेल नेपाल प्रिमियर लिग एनपीएलले झन चर्कियो। एनपीएलमा सञ्चालनका लागि संघबाट गठित कार्य समिति परिषदका बहुमत सदस्यले क्यानले सहमति अनुसार कार्य नगरेको, आय व्यय पारदर्शी नभएको र आईसीसी एसीसीको कारबाहीको भागी बन्न सक्ने कारण देखाउँदै सो समितिबाट राजीनामा दिएर सो प्रतियोगितामा क्यान संलग्न नभएको घोषणा गरेको थियो। तर अध्यक्ष आङबुहाङले एक दिन पछि धनगढीमा एनपीएलको उद्घाटन गरी यस प्रतियोगिताको आयोजकमा क्यान कायम रहेको भन्दै आफ्नै कार्यसमितिका पदाधिकारीलाई चुनौती दिनुभएको थियो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.